यो पनि हामीले प्राविधिक रूपमा नेपालकै प्रविधि युज गरेर, नेपालकै प्राविधिक युज गरेर हामीले यो डिपिआर निर्माण गऱ्यौँ, डिजाइन गऱ्यौँ। अब कन्स्ट्रक्सनमा जाने बेलामा पनि हामी त्यही नै गर्छौँ। नासामा बसेर टासा सेटेलाइट बनायो भन्ने कुरा चाहिँ यति मजासित पढ्छ मान्छेले, यति मजासित लेख्छ मान्छेले, यहीँ बसेर गरेको कुरा किन लेख्न सकेन? यो चिज चाहिँ मलाई खड्किएको छ। सायद सम्भवतः मैले भोलि बिहान पढ्दाखेरिमा होइन मैले भनेको चाहिँ उहाँहरूलाई बिजेछ क्या हो भनौँला, होइन भने हामी जिउका दिउँ भन्ने म बुझ्छु। यो फेरि हाम्रो व्याख्यानको मात्रै कुरा होइन, तपाईँहरूको पेसाको स्किलको कुरा पनि हो। तपाईँहरूको पेसामा पनि तपाईँहरू पनि समृद्ध भएर आउनुपर्छ भन्ने कुरा हो। प्रस्तुति तपाईँहरूको पनि राम्रो हुन्छ भन्ने कुरा हो। तपाईँले लेखेको लेख तपाईँको साथीले पढ्दाखेरि पनि खतरा लेखेछ यार भनेर त कमेन्ट गर्छ होला नि त। त्यसैले गर्दा तपाईँहरूले अब लेख्दाखेरिमा कसरी बुझ्नुहोस् भने, म त घरिघरि त्यो दुर्गेश थापालाई सम्झिन्छु, दुश्मन हेरेको हेरे।